नमस्कार, म एकराज कार्की, राज कार्की, अमेरिका न्युयोर्कको रोचेस्टर भन्ने पेनफिल्ड भन्ने ठाउँबाट फेरि मेरो नयाँ भिडियो पस्किनको लागि तयार भएर आएको छु। भावनाहरू टन्नै छन्, प्रशस्तै छन्, सब्जेक्टहरू यति धेरै छन् कि अब कहाँबाट सुरु गरौँ भन्ने छ। तर अहिले जनमानसमा भइरहेका कुराहरूलाई नै लिएर मैले आउने कोसिस गरेको छु। भिडियोहरू लामो लामो हुने गरेका छन्, त्यसको लागि क्षमा प्रार्थी छु। कुराहरू धेरै छन्, धेरै कुराहरू छन्, धेरै औषधिहरू छन्, तर मेरो तरिकाले म प्रस्तुत गर्छु। आजको भिडियोहरूलाई अझ सर्टकट बनाउने कोसिस गर्नेछु। सन्देशहरू राम्ररी ध्यान दिएर सुनिदिनु होला। म एकराज कार्की, राज कार्की है त। आजको लागि मैले फेरि तयारी गरेको छु। तयारी गर्नु नै सबैभन्दा ठुलो कुरा रहेछ, चुनौती रहेछ र जति तयारी गर्नुहुन्छ त्यही अनुसारले त्यसलाई चाहिँ सरल परिकारले भन्न सकिने रहेछ। मैले योभन्दा अगाडिका दिनहरूमा मैले पहिले भनिसकेको छु, मैले एज अ यो अहिलेको नयाँ मेरो 100 दिन विथ 100वटा भिडियो भनेर भनेको छु। मैले के भनेको छु भने म किन्डर गार्डन भनेको अर्थात् म नर्सरीबाट, मैले नर्सरी अर्थात् शिशु क्लासबाट मैले मेरो यात्रालाई सुरु गरिरहेको छु। अघिल्ला प्रस्तुतिहरूमा मैले धेरै कुराहरू धेरै भावनामा बगेर भनेको छु होला, त्यसको लागि क्षमा चाहन्छु। म कुनै अचम्मको मान्छे होइन, फेरि पनि त्यसलाई लिनु होला। तर जे जे बोलेको छु मैले सत्य बोलेको छु र सत्य बोल्ने गर्छु। सत्यभन्दा मेरो अरू कुरा केही पनि हुने छैन है त। आजको प्रस्तुति मेरो भावनाहरू भिडियोहरू आँखा बन्द गरेर मनले सुन्नुहोस्। मैले बोलेका कुराहरू जति पनि छन् पाँचवटा, यो समेत छैटौँ हुन्छ। जति पनि कुराहरू तपाईँले आँखा बन्द गरेर सुन्नुभयो भने प्रष्ट हुनेछ होइन। त्यसले गर्दा के भन्छु भने आँखा बन्द गरेर सुन्नुहोस्। अनि प्रकाशमय लाग्छ कि पापमय लाग्छ? मैले बोलेका कुराहरू म पापी बोल्दैछु कि अर्थात् एउटा ज्योति बोल्दैछ, त्यो कुरालाई तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ। त्यसले गर्दा मेरो भावनाहरू भिडियोहरू आँखा बन्द गरेर मनले सुन्नुहोस्। अनि प्रकाशमय लाग्छ कि पापमय लाग्छ, त्यही अनुरूप गर्नुहोला। तर जस्तो लाग्छ हजुरहरूको मनहरूलाई त्यो कुरा म सुन्न चाहन्छु। मनमा दबाएर नराख्नुहोला। तपाईँहरूलाई जस्तो लाग्छ मेरो कुराहरू सुनिसकेपछि पाँचवटा भिडियो मैले पहिले दिइसकेको छु, यो छैटौँ हो, छैटौँ दिनको यात्रा छ। त्यसले गर्दा तपाईँहरूले मेरो कुरा आँखा बन्द गरेर सुनिसकेपछि ज्योतिर्मय, एउटा ज्योति जस्तो लाग्छ कि प्रकाशमय लाग्छ कि पापमय लाग्छ, पापमय लाग्छ, त्यो कुराहरू तपाईँहरूको मनमा जस्तो आउँछ त्यसलाई दबाएर नराख्नुहोला। केही लेखिदिनु होला, केही बोलिदिनु होला होइन। लेख्ने बोल्ने साधनहरू थुप्रो छन्। मेरो कानसम्म पुर्याउनु धेरै, मेरो कानसम्म पुर्याउनको लागि त्यो कुराहरू तपाईँहरूको आवाजहरूलाई मेरो कानसम्म पुर्याउनको लागि धेरै प्रविधिहरू छन्। अहिलेको युग यति धेरै विकास भइसक्यो कि आजभन्दा 30 वर्ष फर्केर हेर्नुहोस् त, हामी कुन ठाउँबाट आएका थियौँ, हामी कस्तो ठाउँमा थियौँ। हामी त एउटा हुलाकीलाई नमस्कार गरेर चिया खुवाएर पठाउने ठाउँ थियो, किनभने हुलाकीले नै चिठी नल्याइदिने हो भने हाम्रो चिठीहरू हाम्रो हातसम्म आइपुग्दैन। त्यस कारणले हाम्रो लागि सबैभन्दा ठुलो अहिलेको फेसबुक, मेसेन्जर, वाट्सएप, यो सबै कुराहरू भनेको पहिला हुलाकीहरू हुन्थ्यो, उहाँहरूलाई हामी त्यस्तै सत्कार गर्थ्यौँ। अहिले हामीले यी प्रविधिहरूलाई त्यस्तै सत्कार गर्छौँ। हामी त आभाको देशहरूबाट आएका हुन्। एउटा गाउँमा केही घटेको घटना अर्को गाउँसम्म बोकेर लिएर जाने आभाको दुनियाँबाट भनौँ न, एउटा कुनै वाहक जानुहुन्थ्यो र भन्नुहुन्थ्यो यस्तो यस्तो छ है भनेर महिनौ दिनपछि। त्यो युगबाट आएका मान्छेहरू हौँ हामी। हेर्नुहोस् है, हामी त कुवा खनेर कुवाबाट पानी खाने मान्छे हौँ। अहिले प्रविधिले हाम्रो त घरमै तातो पानी चिसो पानी आउने आएछ। यी सबै कुराहरूलाई म वर्णन गर्न चाहन्छु। तपाईँले बुझेको कुरा, मैले बुझेको कुरा, मैले देखेको कुरा हो। यसले गर्दा अहिलेको युग यति धेरै विकास भएको छ, यति धेरै प्रविधिहरू आएछन्, त्यसको सदुपयोग सही तरिकाले गऱ्यौँ भने मानव जगतको कल्याण हुनेछ। के कुरा के को लागि बनाइएको हो, कस्तो छ त्यसको कुरा भन्ने कुरा हामी मानव जगतले त्यसलाई बुझेर सही तरिकाले सही सदुपयोग गऱ्यौँ भने त्यो मानव जगतको कल्याण हुनेछ। तर धेरै कुरा दुरुपयोग भइरहेका छन्, भइरहेको छ, भइरहनेछ। अब कुरामा जाउँ। तपाईँको बोली म सुन्न चाहन्छु। तपाईँको मनमा मेरो भिडियो सुनिसकेपछि लाग्ने कुराहरू मेरो कानसम्म पुर्याउनु तपाईँको काम हो, तपाईँको दायित्व। मेरो कान निमोठ्ने अरू कसले निमोठ्छ त? तपाईँहरूले ननिमोठे, तपाईँहरूले मलाई झकझकाए नझकझकाए, तपाईँहरूले मलाई नकुटे, लात्ताले नहाने, म कसरी त्यो भकुन्डो दौडिरहने त? नत्र भकुन्डो त एक ठाउँमा बसिरहन्छ, भकुन्डो एक ठाउँमा रहिरहन्छ। भकुन्डोलाई खेलाउनुहोस् तपाईँहरू। तपाईँहरू मेरो कान निमोठ्ने मान्छेहरू हो, तपाईँहरू मेरो हृदयमा हुनुहुन्छ। त्यसले गर्दा के भन्छु भने बोलिदिनु होला, लेखिदिनु होला, भनिदिनु होला, सेयर गरिदिनु होला। जति तपाईँहरूले सेयर गर्नुहुन्छ अरूको कानमा पनि पुग्छ। अब अहिलेको चर्चामा रहेको कोरोना भाइरस, कोरोना भाइरस, कोरोना भाइरस विश्व आक्रान्त छ। आमामा, यस्तो डरलाग्दो स्थितिमा पुगेको छ। यो त मैले जन्मेर आज 40 वर्ष 7-8 महिनाको भएँ, अहिलेसम्म देखेको थिइनँ। यति खाली लाग्दो, यति डरलाग्दो, यस्तो ठुलो कुरा चाहिँ है।
अब यो विश्वमा समातेको छ, विश्व इन्डिया पुरै ठप्प छ, हाम्रो मोदी सरकारले त पुरै भ्रमण गरिसक्नु, अमेरिका त्यस्तै व्याप्त छ, पुरै चार किल्ला तोडेको छ, आजबाट घरबाट ननिस्किदिनु होला भनेर प्रार्थनामा छन्। मन्दिरहरूमा सामूहिक कार्यक्रमहरू छुन छोडे, चर्चहरूमा सामूहिक कार्यक्रम नगर्नुहोस्, तपाईँहरू भेला नभइदिनुहोस् भनिरहेको छ। रेस्टुरेन्ट, खाना खाने दोकानहरू सबै बन्द छ, होटल, रेस्टुरेन्ट, मुभी हल सबै हामीले जति मानव जगतले बनाएका थियौँ हामीलाई रमाइलो गर्नको लागि, ती सबै ठप्प छन्। यसको सन्देश कस्तो भयावह छ हेर्नुहोस् त। कलियुगमा, यो कलियुगमा छौँ हामी, त्यसबाट म विचित्र छुइनँ है। हामीलाई योभन्दा अगाडि बोट बिरुवा अहिले पनि बोलिरहेछन्, बोट बिरुवा हामीहरूलाई बोलिरहेका थिए, बोट बिरुवा बोलिरहेका थिए, हावापानी बोलिरहेका थिए, चराचुरुङ्गी बोलिरहेका थिए, धरती आकाश सबै थोक बोलिरहँदा पनि हामी मानव जगतले अपहेलना गरिरहेका थियौँ। हामीले सुनेर पनि नसुने जस्तो गरिरहेका थियौँ, सुनेर पनि नसुने जस्तो गरिरहेका थियौँ। अब इक्जाम्पल उदाहरण दिनुपर्दा पानी कहिलेकाहीँ अति पर्छ होइन, कहिलेकाहीँ भूकम्प आउँछ, कहिलेकाहीँ ज्वालामुखी उठ्छ, कहिलेकाहीँ डढेलो लाग्छ, कहिलेकाहीँ बाढी आएर सफा हामीले बनाएका सृष्टिहरूलाई तहस नहस बनाइदिन्छ, कहिले घाम मात्र लागिदिन्छ, सुक्खा बनिदिन्छ। यो सबै बोलेको हो, यो सबै बोलेको हो, यो सबै बोलेको हो, हामीले नसुनेको मात्रै हो। ग्लोबलाइजेसन भएको छ, ग्लोबलमा तपाईँको एकदम तातिने क्रम छ अरे होइन, अब हिउँहरू पग्लिने क्रम छ अरे, पानीहरू सुक्ने क्रम छ अरे, के के छ हामीलाई बताइरहेको छ क्या प्रकृतिले। अपहेलना गरिरहेका थियौँ हामीले। अब अति भएर, अब अति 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 भएर भाइरस जीवाणु जगतले पनि बोलिसक्यो। हेर्नुहोस् त, अति भएर हो। जब अति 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 हुन्छ सबै कुरा बोल्न थाल्छन्। यो मानव जगतको लागि राम्रो सन्देश लिएर आएको छ। अब यसलाई पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले सोचौँ। यो मानव जगतको लागि राम्रो सन्देश लिएर आएको छ। आशा गरौँ अब पापको अन्त हुने बेला आएको छ, भएको छ। कसले गर्छ त? यो तपाईँबाट गर्नु पर्यो, मबाट गर्नु पर्यो, हामीबाट गर्नु पर्यो। पापको अन्त्य भइ नै हाल्छ। आशा गर्दछु कोरोना भाइरसको उपस्थितिले मानव जगतमा भाइचारा, शान्ति फैलेको हुनेछ। म त्यति मात्रै आश गर्छु। सुरुवात मबाट गर्छु, त्यो मैले सुरुवात गरिसकेको छु। आशा गर्दछु कोरोना भाइरसको उपस्थितिले मानव जगतमा भाइचारा, शान्ति फैलेको हुनेछ। तपाईँको घरबाट तपाईँ सुरु गर्नुहोस्, तपाईँको मनबाट तपाईँ सुरु गर्नुहोस्। यो मेरो तपाईँको लागि सन्देश हो। म तपाईँलाई धेरै कुरामा भूमिका बाँध्न चाहन्न। सद्गुरु भन्ने एकजना गुरु हुनुहुन्छ इन्डियामा, उहाँले सबै धर्महरूलाई समान तरिकाले हेर्नुहुन्छ। सायद उहाँ अलिकति हिन्दूप्रति बेसी झुकाव भएर सायद बेसी त्यो पनि गर्नुहुन्छ होला, तर उहाँसँग अनुत्तरित प्रश्न भनेको उत्तर दिन नसक्ने प्रश्नहरू कुनै पनि छैनन्। मैले अस्ति एउटा भिडियो हेर्दै गर्दा उहाँलाई सोधेको थियो, गाँजा भनेको अर्थात् लागु औषध भनेको कुरा कस्तो हो? संसारले त यसलाई त, अमेरिकाले त यसलाई त पुरै एकदम औषधिको रूपमा खानुहोस् भनेर अब व्यापार गर्न थालिसक्यो, करोडौँ अरबौँ धन सम्पत्ति कमाउन थालिसक्यो भनेर उहाँलाई प्रश्न गरिन्छ। अनि यसमा तपाईँको राय के छ भनेर भन्दाखेरि उहाँले सर्टकट जवाब दिनुहुन्छ। के भन्नुहुन्छ भने, ठिक छ, राम्रो कुरा हो, म नराम्रो कुरा केही पनि भन्दैन। यो जगतमा, यो तपाईँको कलियुगमा नराम्रो भन्ने कुरा केही पनि छैन, सबै कुरा दबाईको रूपमा हो है, म मान्छु। तर तपाईँलाई म सोध्छु कि तपाईँ चाहिँ प्लेनमा बस्नुभएको छ, एरोप्लेनमा, अनि तपाईँ सिट बेल्ट लगाउनु भएको छ, अनि तपाईँको पाइलटले आएर चाहिँ भन्छ, ए म त पुरा गाँजा खाएको छु, यो त अहिले त दबाई भनेर दिएको छ, म लट्ठ छु, तपाईँहरू सिट बेल्ट लाउनु होला, म उडाउन तयार छु, के तपाईँ चढ्नुहुन्छ भनेर सोध्छ। तपाईँलाई पनि सोधिरहेको छु। त्यस्तै तपाईँ एकदम सिकिस्त बिरामी भएर हस्पिटल जानुभएछ, तपाईँको तुरुन्तै अपरेसन गर्नुपर्ने भयो। अब गाँजा त संसारभरि खानालाई औषधि बनाएको छ, डाक्टर साहब आउनुभयो, पुरा आँखा रातो रातो पारेर पुरा ट्रिपमा होइन नाच्दै आउनुभयो, ए तेरो अपरेसन तेरो काट्नुपर्ने भयो, ल म काटिदिन्छु, म त के छ र एकदम हाई छु, म एकदमै माथि मातेको छु भनेर भन्नुभयो। अनि तपाईँ के त्यो डाक्टरसँग सर्जरी गर्नु तयार हुनुहुन्छ? सबैको मलाई जाँचमा लाग्छ अह नो भने तपाईँ आफै भन्नुहोस्, हामी कस्तो संसार तयार गर्दैछौँ, हामी कस्तो संसार तयार गर्दैछौँ। यो जुन लत, यो सबै कुराहरू छ नि जुन तपाईँले हामीले खोजिरहेका छौँ बाहिर संसारबाट, कि गाँजामा होला, रक्सीमा होला, चुरोटमा होला, भनौँ न अर्थ रन्डीबाजीमा होला, वा जुवा तासमा होला, वा भनौँ न के के कुरामा हामी खोजिरहेका छौँ नि त्यो कुराहरू त्यो बाहिर खोज्नै पर्दैन। तपाईँलाई कुन प्रकारको तत्त्व, तपाईँलाई ज्ञान भनौँ, ध्यान हुनु, ध्यान तपाईँलाई बुद्ध जस्तो हुनु पर्यो, ध्यान गर्नु पर्यो भने तपाईँ कहाँबाट आउँछ? बाहिर गएर कुनै पदार्थ खाएर आउने होइन, भित्रको मनलाई सुन्नुहुन्छ, मनमा भन्नुहुन्छ, त्यो कुरालाई तपाईँले विकास गर्नुहुन्छ, खोलिदिन्छ, ल ध्यानमा बस्न तपाईँ सक्नुहुन्छ, योगी बन्नुहुन्छ। त्यो भित्रबाट खोलेको, बाहिरको कुराहरूले खोलेको होइन उसले। त्यस्तै तपाईँ एकछिनको लागि डक्टर बन्न चाहनुहुन्छ भने तपाईँ कहाँ खोज्नुहुन्छ? बाहिर गएर गाँजा साँजा चरेस सरेस खान थाल्नुहुन्छ? होइन नि। तपाईँ के गर्नुहुन्छ? ओहो म डक्टर बन्छु भन्नुहुन्छ, पढाइमा नित्यमा आफ्नो मनलाई यस्तो सफा राखेर म डक्टर बन्छु भनेर लाग्नुहुन्छ। औषधि लागु औषध खाएर होइन है डक्टर बनेका उहाँहरू, आफ्नो ध्यानबाट हो, त्यो कुराहरू तपाईँलाई के चाहिएको छ? तपाईँलाई नसा चाहिएको छ भने यहाँभित्रको ध्यान खोल्नुहोस्। हामीलाई शरीरमा भगवान्ले बनाएर पठाउनु, अमृत जडेर पठाउनु भएको छ, त्यो कुरालाई हामीले खोल्नु पर्दछ। तपाईँलाई के चाहिएको छ? नसामा बस्न चाहनुहुन्छ? म यत्तिकै उभि उभि नसामा बस्न सक्छु। म अहिले तपाईँहरूलाई लागिरह्यो होला म नसामै छु भनेर, मेरो बोलीमा तपाईँहरूलाई नसा लागिरह्यो होला। यो मैले भित्र खोलेको हो, मलाई भित्रबाट दिइरहेको छ, त्यो नसा म निकालिरहेको छु। निस्किने क्रम यति जारी छ कि म यसलाई त अझ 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 धेरै, जसरी भनौँ गाँजा खानेले खाएको खाइ खाएको खाइ खाएको खाइ जीवनमा बिहान उठे पनि खान्छ, दिउँसो पनि खान्छ, बेलुका पनि खान्छ, रमाउँछ, नाच्छ। म त भित्रबाटै खोलिरहेको छु, म यसलाई खोल्दैछु। यो मेरो नसा हो। यो बोल्ने क्रम मैले 100 भिडियो बनाएको छु। यसले मेरो 100 दिन पछाडि 101 भिडियोमा के बनाउने हो वा के गर्ने हो, मेरो यात्रा कता जान्छ, म खोल्ने क्रममा छु। त्यसले के भन्छु भने तपाईँलाई चाहिने नसा नि यहाँभित्र खोल्नुहोस् त, तपाईँलाई जे चाहिन्छ तपाईँ यहीँ बसी बसी ब्रह्माण्ड त्रिलोक घुमेर आउन सक्नुहुन्छ भनेकै छ त हाम्रो धर्मग्रन्थहरूमा, तपाईँको बाइबलमा भनेको छ, परमात्मा परमेश्वर पवित्र आत्मालाई तपाईँ छुन महसुस गर्न चाहनुहुन्छ भने तपाईँ फेरि पुनर्जन्म हुनुपर्दछ। पुनर्जन्म यही शरीरबाट अर्को जन्म हुनुपर्दछ। हो, त्यही जन्म हुने कुरा पनि यहीँभित्र छ भनेकै छ। हाम्रो हिन्दू धर्मग्रन्थहरूमा भनेको छ, तपाईँ यहीँ बसी बसी हामी यहीँ सोची सोची हुने उडन तस्तरी विमानहरू हाम्रै समुदायमा थिए, हाम्रै किताबहरूमा लेखिया छ, व्याख्या गरेको छ। म त्यही क्रममा अगाडि बढ्ने कोसिसमा छु। म यहीँ बसी बसी सारा ब्रह्माण्ड, सारा ब्रह्माण्ड, सारा त्रिलोक, अब म तपाईँलाई ठुलो भएर म भन्न खोजेको होइन, तपाईँ यहाँभित्रका कुराहरूबाट खोल्नुहोस्। तपाईँलाई के चाहिएछ, कुन तत्त्व चाहिएछ, हो त्यो चाहिँ रमणीय हो, त्यो चाहिँ आत्मीय हो, त्यो चाहिँ तपाईँ प्रकाशमय हो, त्यो चाहिँ ज्ञानमय हो, त्यो चाहिँ मुक्तिमय हो। तर जति पनि बाहिर देखेका कुराहरू लिएर हामी शरीरमा राख्छौँ त्यो तपाईँले कुण्ठित गर्नुहुन्छ, त्यसले तपाईँलाई घटाउँछ, बढाउँदैन। बढाउने यहाँको सदुपयोग गर्नु भने त्यसले तपाईँलाई बढाउँछ, महानतातिर लिएर जान्छ। तर बाहिरका कुराहरूबाट तपाईँ सुख सुविधा खोज्न थाल्नुभयो भने त्यसले तपाईँलाई क्षणिक दिन्छ, त्यो कुनै होइन, त्यसले तपाईँलाई कमजोर बनाउँछ। ज्ञानेन्द्रियहरूलाई त्यसले दबाउँछ, अझ सानो, अझ सुसुप्त, अझ कमजोर बनाउँदै लान्छ। तर भित्रकोलाई तपाईँले फुकाउनु भयो भने त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ र परमात्मासँग विलिन हुने, परमात्मासँग विलिन हुने, तपाईँको पवित्र आत्मासँग विलिन हुने कुरा भनेको त्यही नै हो है। यो सन्देशलाई यतिमै राख्छु। अब अर्को छ, एकछिनको लागि हामीले सारा हामी संसार ब्रह्माण्ड विजय प्राप्त गर्छौँ, गरेका मान्छेहरू थुप्रो हुनुहुन्छ। अब यो फोन बनाउने मान्छे पनि ब्रह्माण्ड जितेर आउनुभएको हो है। अब अन्तरिक्षमा झुन्डेर बसिरहने हाम्रा वैज्ञानिकहरू पनि ब्रह्माण्ड जित्नलाई जानुभएको छ। चन्द्रमामा त खुट्टा टेकेर आइसके भनिएको छ, अब मङ्गल ग्रहमा जाने तयारी छ। यो सबै ब्रह्माण्डमा गरेका लीलाहरू हुन्। फेसबुक बनाउने एउटा आफ्नो क्रियामा ब्रह्माण्ड विजय प्राप्त गर्नुभएको छ होइन। हाम्रो प्रधानमन्त्री यहाँ डोनाल्ड ट्रम्पले पनि अब विजय प्राप्त गरेर यो यत्रो अमेरिकाको राष्ट्रपति बन्नु ठुलो ब्रह्माण्ड विजय प्राप्त गर्नुभएको। नेपालका ओलीबा अझै बिरामी भएर पनि देशमा चलाइरहनु भएको छ, बागडोर चलाइरहनु भएको छ, उहाँको पनि एउटा ब्रह्माण्ड जितिरहनु भएको छ, अझै जित्ने कोसिसमा हुनुहुन्छ होइन। अब इन्डियामा मोदी सरकारले पनि आफ्नो गरिरहनु भएको छ। तर के भन्यो भने तपाईँले सारा ब्रह्माण्ड जित्नु होला अरे, सबै कुरा तपाईँले भनौँ न चाहेको अनुसारले गर्नु होला अरे, तर तपाईँको त्यो ब्रह्माण्ड जिताइलाई रूप दिनको लागि तपाईँले सबैभन्दा पहिला आफ्नो घरलाई जित्नुपर्छ क्या। घर भनेको घर परिवारलाई जित्नुपर्छ, घर परिवारलाई चित्त बुझाउनुपर्छ। घर परिवारको मन्थनद्वारा गरियो भने पहिला घरलाई जित्नुभयो भने घर लथालिङ्ग छ, आकाशमा झुन्डेर बसेको छ, घरमा श्रीमान श्रीमतीको झगडा छ, जित्न चाहिँ राष्ट्र हाँकिराखेको छ। घरमा श्रीमान श्रीमती बालबच्चाहरूसँग माया प्रेम छैन, आमा बुवा दाजुभाइ दिदीबहिनीसँग आधार प्रेम छैन, जित्न चाहिँ उसले भनौँ न तपाईँको कोरोना भाइरसलाई मारिसकेको छ, औषधि पत्ता लगाइसक्यो। जित्न चाहिँ उसले ब्रह्माण्डमा हरेक कुरा गरिसक्यो, आविष्कार गर्यो, सबै थोक गर्यो, तर घरलाई जितेको छैन। घर चाहिँ लथालिङ्ग छ, झै झगडा छ, शान्ति छैन, श्रीमान श्रीमतीमा बोलचाल छैन, त्यसलाई विजय प्राप्त भनिँदैन। त्यस कारणले पहिला विजय प्राप्त गर्नुहुन्छ भने घरमा विजय प्राप्त गर्नुहोस्, घरमा शान्ति फैलाउनुहोस्, घरमा आनन्दमय पार्नुहोस्। यो त मौका दिएछ अहिले कोरोना भाइरसले, घरमा बस बाबु, त बाहिरको संसारमा धेरै डुलिस्, धेरै घुमिस्, घरमा पनि एकचोटि रमाइलो गरेर हेर त भनेर मौका दिएको छ। त्यसले गर्दा यो घर जित्ने हाम्रो राम्रो अवसर मिलेको छ, रमणीय अवसर मिलेको छ, ज्ञानमुक्त ज्ञानमय मौका मिलेको छ। त्यसले गर्दा यसलाई तपाईँहरूले एउटा मौकाको रूपमा लिएर घरलाई जित्ने कोसिस गर्नुहोस्। अब ब्रह्माण्ड पनि जित्नुभयो, घर पनि जित्नुभयो, अझै विजय हासिल हुँदैन। तपाईँले अब गर्नुपर्ने भनेको आफ्नो शरीरलाई विजय प्राप्त गर्नुहोस्। आफ्नो शरीर, यो शरीर छ नि, यो शरीरलाई सुन्नुहोस्, यसलाई ध्यान गर्नुहोस्। यो भित्र निकाल्ने तपाईँका जति पनि मैले भने नि तपाईँलाई अगाडि भनेको जस्तै तपाईँलाई कुनै लत छ, यहाँभित्रबाट निकाल्नुहोस् त्यो लतलाई। तपाईँसँग कुनै तपाईँलाई अब हरेक प्रकारका विजय प्राप्त गर्नु छ, यहाँभित्रका ज्ञानेन्द्रियहरूलाई खुसी बनाउनुहोस्, यसलाई सशक्तिकरणमा लानुहोस्, यसलाई जुटाउनुहोस्, यिनीहरूलाई एक तरिकाले मजबुत बनाउनुहोस्। बार लगाउँछ क्या त्यसले।
त्यसले गर्दाखेरि के हुन्छ भने घरमा ताला लगाएर हामी बाहिर घुम्न गए जस्तै हो। ताला लगाउनुहोस्, क्यामेरा राख्नुहोस्, सेक्युरिटी गार्ड राख्नुहोस्, गार्डहरू राख्नुहोस्, पाले राख्नुहोस्, यो शरीरलाई राख्नुहोस्। जब तपाईँले शरीरमा विजय प्राप्त गर्नुहुन्छ, परिवारमा विजय प्राप्त गर्नुहुन्छ अनि ब्रह्माण्डमा विजय प्राप्त गर्नुहुन्छ, त्यो नै विजय परमात्माले खोज्नु भएको, त्यो नै पवित्र आत्माले खोज्नु भएको, त्यो नै हाम्रा धर्म ग्रन्थहरूले सिकाएका हुन्, त्यो नै मानव जगतको कल्याण हुने कुरा हो। तर तपाईँले शरीरलाई जित्नुभयो तर परिवारलाई जित्नु भएन, वा शरीरलाई जित्नुभयो, ब्रह्माण्डलाई जित्नुभयो, परिवारलाई जित्नु भएन भने त्यो फेल हो, त्यो फेल हो। त्यसलाई अझै म फेल भन्छु, त्यसलाई भन्छु पास होइन, त्यो फेल हो। वा तपाईँले ब्रह्माण्ड जित्नुभयो अनि तपाईँले परिवार जित्नुभयो तर शरीरलाई जित्नु भएको छैन, त्यो पनि फेल हो। त्यसले गर्दा त्रिगुण हुन आवश्यक छ। त्रिगुणको बारेमा हाम्रो धर्मग्रन्थहरूले बताएको छ, त्रिगुण नै त्यही हुन्, शरीर, परिवार र ब्रह्माण्ड। अब त्यसलाई विश्लेषण गर्ने धेरै तरिकाहरू छन्। आजलाई म यति नै भन्दै तपाईँहरूलाई मेरो सन्देश कस्तो लाग्यो, मेरो युट्युबमा च्यानलहरूमा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्ने बित्तिकै तपाईँलाई मैले पस्केका नयाँ नयाँ भिडियो अटोमेटिक रूपमा तपाईँको फोनमा आइहाल्छ, ए र राज कार्कीको नयाँ भिडियो आएछ भनेर आइहाल्छ। त्यसकारण सब्सक्राइब गर्नुहोला। संसारका जुनसुकै कुनामा पनि मैले बोलेका कुराहरू तपाईँहरूले आँखा बन्द गरेर गर्दा हेर्दाखेरि ज्ञानमय लाग्यो भने सेयर गरिदिनु होला, पापमय लाग्यो भने पनि केही कुरा लेखिदिनु होला। मेरो कान निमोठ्ने काम तपाईँहरूको हातमा छोडिदिएको छु। जस्तो म एउटा भकुन्डो हुँ, तपाईँहरूले लात्ताले हान्नुहोला, मलाई खेल्नुहोला, गोल लगाइदिनु होला है, त्यसले खेलाडीहरू उत्पादन गरिदिनु होला। तपाईँहरूलाई म यो भावनाहरू यहीँ राख्दै आजको लागि धन्यवाद भन्दै तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा खुसीमय भएर बस्नुहोला। कोरोना भाइरसले सन्देश मात्रै बोकेर आएको, हामी कोरोना भाइरसलाई मार्नतिर नलागौँ। यो आफै शान्त भएर हाम्रो जब मन बुझ्छ, हाम्रो मस्तिष्कले बुझ्छ, हाम्रो समाजले बुझ्छ, हाम्रो विश्व ब्रह्माण्डले बुझ्छ, ऊ फर्केर जानेछ। जग आफू भलो त जगत भलो। तपाईँहरूलाई फेरि म तीन फन्का घुमेर म आफ्नो कुरालाई आज अन्त्येष्टि यहीँनिर गर्छु। भोलि फेरि उठिछु भने म तपाईँहरूलाई फेरि म सातौँ भिडियो लिएर म पस्कनेछु। तर कृपया कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। सबैले सुन्नु जरुरी छ यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने है त। आजलाई नमस्कार, नमस्कार, नमस्कार। तपाईँहरूको हृदयमा मेरो भावनाले बास गरेको होस्। धन्यवाद।